सचेत युवाहरुद्वारा माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड अध्यक्ष एलएस ताम्साङ अनि इल्टाका सल्लाहकार युसुफ सेमीका माझ सम्बन्ध सुध्रिनु पर्ने माग लिएर गरिएको धरना आज स्थगित गरिएको छ।
धरना थालेको थियौँ है, जुन एउटा तपाईँलाई विदित गराइरहेको थियौँ है। र आज आएर फेरि हिजो अचानक हामीलाई माथिबाट प्रशासनबाट है आइसी र एसपीले बोलाउनु भएको थियो र सँगै डिएमसँग पनि बात हुँदाखेरि उहाँहरूको आदेशअनुसार चाहिँ है हामीले यो धरना चाहिँ उठाएका छौँ। किन भन्दाखेरि अहिले माध्यमिक नानीहरूको माध्यमिक इक्जाम चलिरहेको छ र त्यो माध्यमिकलाई कुनै पनि एउटा नानीहरूको हामी पनि भविष्यसँग खेलबाड नगर्ने हिसाबले नै आज हामीले सही सल्लाह लिएर चाहिँ आज हामीले फेरि यो धरना केही दिनको लागि स्थगित गरेका छौँ। र फेरि पनि हामीले यही पक्ष बार बार हामी के कुरा गरिरहेको छौँ भन्दाखेरि तपाईँहरूको हामी यो जुन एउटा लेप्चा जातिमा सङ्कट आएको छ है, अन्यलता देखिरहेको छ, त्यसमा हामीले कसैलाई पनि पक्ष लिएर कसैको पक्ष नलिकन हामी एउटा सिङ्गो एउटा लेप्चा हामी एउटा मनभित्रबाट एउटा लेप्चा जाति भएर चाहिँ हामीले एक आपसको मतभेदलाई भुलेर एकअर्कामा टेबलमा आएर उनीहरूको जुन एउटा उयो छ त्यो नेगोसिएट होस् भन्ने चाहेको मात्रै हौँ हामीले है। र यसलाई हामीले जति सक्दो हामी पहल गर्नुको लागि चाहिँ हामीले यो धरनाहरू पनि हामीले प्रदर्शन गरिरहेको छौँ। र फेरि पनि भविष्यमा भविष्यभन्दा पनि यो अनिश्चितकाल हामीले एक दुई दिनको लागि स्थगित गरेका छौँ र हामी यो फेरि नानीहरूको जस्तो एक्जाम सकिन्छ त्यस्तै चाहिँ हामी फेरि यो धरना सुरु गर्नेछौँ। यदि यो बिचमा पनि धरना यो जुन एउटा नानीहरूको इक्जाम छ है, त्यो बिचमा पनि नानीहरूले के भन्छ उहाँ माथि हाई लेभलको जो लिडरहरू हुनुहुन्छ उहाँहरू मिल्नु चाहेमा हामी यसलाई पनि एउटा हामी एउटा सहमतमा ल्याउने हामी कोसिस चाहिँ गर्नेछौँ।